Welcome to Trading and Investing Mindset. नेप्सेको daily technical एनालाइसिसमा तपाईँलाई स्वागत छ। This video is only for educational purpose. ल, नेप्सेको टेक्निकली के देखिरहेछ त भन्दा हामीले यो जोनमै भनेको थिएँ। सो यो जोनमा हामीले एक्जिटको लागि भनेको थिएँ, किन भन्दा यो जोनलाई यदि तोड्छ भने नेप्सेले कन्फर्म बाई सिग्नल दिन्छ भनेर भनेको थिएँ। ठिक छ, यो जोनमा हामीले के भनेको थियौँ त, यदि 2730देखि 2740को जोनलाई यदि ब्रेकआउट दिन्छ भने नेप्सेले कन्फर्म बाई सिग्नल दिन्छ भनेर भनेको थिएँ भन्दा यो रेड क्यान्डलमै भनेको थिएँ। यो दिनमा अब तोड्दैन भने हामीले सेलिङको लागि हेर्नुपर्ने, एक्जिटको लागि हेर्नुपर्ने भनेर पनि भनेको थिएँ। सो यत्रो झर्दाखेरि धेरै हदसम्म हाम्रो पैसा जोग्यो है। सो मार्केटमा चाहिँ के छ त भन्दा म्यानिपुलेटिङ धेरै हुन्छ है, न्युज यताउता धेरै मान्छेहरूको कुरा भन्ने छुट्टै कुराहरू धेरै हुन्छ है। सो त्यसमा बिलिभ गरेर जानुभन्दा पनि आफ्नो नलेजको बेसमा ट्रेड गर्दाखेरि चाहिँ धेरै हदसम्म जोगाउँछ है। सो टेक्निकली जे छ त्यही गर्दाखेरि बेटर देखिन्छ क्या, किन भन्दा मार्केट हामीले भने जसरी चल्दैन है, मार्केट हामीले भने जस्तो चल्दैन, मार्केटको अनुसारमा हामी चल्नुपर्ने हुन्छ। सो मार्केटको अनुसारमा के देखाइरहेको छ टेक्निकल्ली त्यही गर्दाखेरि चाहिँ धेरै हदसम्म सेफ हुन्छ है। सो यो जोनमा मैले यहाँनिर भनेको थिएँ यो जोनमा एक्जिटको लागि हेर्नुपर्ने भनेर। अब यो जोनमा आएको छ भने अब हामी एकदमै इम्पोर्टेन्ट जोनमा आएको छौँ है। अहिले यो मेजर सपोर्ट जोन छ है। भोलिको दिन चाहिँ इन्ट्री भन्दा पनि वेट एन्ड वाच गर्दाखेरि चाहिँ बढी बेटर देखिन्छ है, किन भन्दा यहाँनिर सस्टेन दिनु पऱ्यो है। सस्टेन दिन्छ भने मात्र फेरि एउटा स्विङ खान मिल्यो। जस्तै हामीले यो जोनमा भनेको थिएँ है, यो क्यान्डलको लोलाई स्टप लस राखेर ट्रेड चाहिँ गर्न मिल्छ भने टार्गेट वान यसलाई नै राख्ने र यो ब्रेकआउट भएपछि बल्ल कन्फर्म दिन्छ नेप्सेले भनेर भनेको थिएँ भन्दा अहिले पनि के छ त भन्दा अहिले चाहिँ अब रिस्क लिएर ट्रेड लिन्छु भन्दा पनि बढी बेटर चाहिँ के देखिन्छ भन्दा वेट एन्ड वाच है। भोलिको दिनमा यो जोनमा सस्टेन दिन्छ भने मात्र हामी हेर्छौँ भने भोलिको दिनमा इन्ट्रीको लागि चाहिँ अलिकति बेटर देखिएन है, किन भन्दा यहाँनिर जे टेक्निकली देखाएको छ त्यही कुरा गरिरहेको छ है। यहाँनिर के छ त भन्दा यो डबल टप प्याटर्न हो है, यो भनेको बेरिस प्याटर्न हो है। सो बेरिस प्याटर्न फर्मेसन भइरहेछ भने यो जोनलाई तोड्छ भने अलिकति वर्स्ट केस सिनारियो हुन्छ, यो जोनलाई तोड्छ भने डाइरेक्ट यो जोनसम्म आउन सक्छ है। सो वाच गर्नुपर्छ है। सो अब यो जोनलाई भोलिको दिनमा यदि ब्रेकडाउन दिन्छ भने त हामीले फेरि कुन जोनमा पाउँछौँ त, 2500देखि 2558देखि 2582को जोनसम्म पाउँछौँ। सो है, अझ मार्केटमा मार्केट अनुसारको स्टक प्याटर्नहरू छ भने मात्र है, नत्र हामीले चाहिँ पर्टिकुलर स्टकलाई बढी फोकस गर्दा चाहिँ बेटर देखिन्छ है। किन भन्दा यो क्र्यासको बेलामा पनि एनआरएनको छुट्टै मोमेन्ट छ है, एचआइडिसिएलको छुट्टै छ, युपिसिएलको छुट्टै छ, हामीले दिएको स्टक युएमएचएलको छुट्टै पोजिसन छ, एसएसपिसीको छुट्टै छ पोजिसन। जस्तै आज क्र्यास हुँदा पनि एसएसपिसीले राम्रो पर्फर्म दिएको छ है। र आज हामीले दिएको वाच लिस्ट, तिनवटा वाच लिस्ट दिएको थियो युट्युबमा, एसएसपिसी, युएमएचएल र एसएफपिडिबिएल है। एसएफपिडिबिएललाई वाच गर्ने भनेर राखेको थिएँ है। सो एसएसपिसी र युएमएचएल र एसएफपिडिएलको है, यिनीहरूको तिनटैको कुरा गरौँला है। भने अब टेक्निकल्ली सिम्पल छ है, यदि भोलिको जोनमा यो जोनमा सस्टेन दिन्छ र भोलि ग्रिन क्यान्डल फर्मेसन दिएर अनि त्यो ग्रिन क्यान्डललाई पर्सिको पल्ट कन्फर्मेसन दिएर बाई दिन्छ भने मात्र हामीले यो जोनसम्मको लागि ट्रेड गरेर लिन मिल्छ भने भोलि चाहिँ इन्ट्रीको लागि चाहिँ त्यति बेटर देख्दैन है। भोलि वेट एन्ड वाच गर्ने, यो जोनलाई तोड्छ कि जोगाउँछ हेर्नुपर्छ है। यदि तोड्छ भने यो जोनसम्म आउन सक्छ है। सो एकदम वेट एन्ड वाच भएर बस्नु होला है। भने अब हामीले दिएको स्क्रिप्टको पनि कुरा गरौँ है त। जस्तै युएमएचएल अहिलेसम्म पनि एकदम राम्रो देखाइरहेको छ है। जस्तै मार्केट आज पनि खस्यो, हिजो पनि खसेको थियो, झरेको थियो भने यसले झर्न त्यस्तो दिएको छैन है। सो अस्ति मार्केट क्रास हुँदा पनि एकदम राम्रो बेस फर्मेसन दिएर ब्रेकआउट गरेको स्टक हो है युएमएचएल। र अहिलेसम्म एकदम राम्रो प्रफिट जेनेरेट गरिरहेको छ है। सो यसको फर्स्ट टार्गेट नजिकै आउन लागेको छ। सो वेट एकदम वाच चाहिँ गर्नु होला है। यसको फर्स्ट टार्गेट हाम्रो कहाँ थियो त, 500 थियो। सो 500 फर्स्ट टार्गेट थियो, सेकेन्ड टार्गेट हाम्रो 600 हो है। सो हामी अहिले ठ्याक्कै यो जोनमा छौँ भने यो जोन भनेको ठ्याक्कै अहिले हाम्रो टार्गेटको आसपासमा छ है। जस्तै टार्गेट 1 हाम्रो यहाँदेखि हामीले टार्गेट 1 ब्रेकआउट गर्दै टार्गेट 2 गर्दै टार्गेट 3सम्म पुगिसक्यौँ भने अब यो ब्रेकआउट गर्छ भने हाम्रो नेक्स्ट टार्गेट बल्ल यो जोनसम्म हुन्छ है। सो यो स्टक यसरी स्टक पिक गर्न जाने भने चाहिँ मार्केटसँग केही रिलेटेड हुँदैन है। मार्केट क्र्यास भए पनि स्टकले राम्रो पर्फर्म गर्छ है। राम्रो अपरेटर भएको स्टक र राम्रो प्याटर्न वाइज सबै कुरा डिटेलमा हेरेर मात्र एनालाइसिस गरेर मात्र हालेको स्टकमा राम्रो पर्फर्म गर्छ है। सो नलेज बेस्ड ट्रेड गर्दा धेरै हदसम्म बेटर दिन्छ है। किन भन्दा यो स्टकलाई हामीले धेरै अगाडि हाल्यो है, धेरै अगाडि हाल्यो र यसमा 62 नम्बरको मेजर अपरेटर छ र यसमा हरेकचोटि बेस बनाउँदै बनाउँदै गएको छ है। यसमा मजाले यो स्टकको बारेमा डिटेलमा सबै कुरा भनिसकेको छ है। किन भन्दा यसमा अनब्यालेन्स भोल्युममा यसरी बेस बनाउँदाखेरि मजाले एकुमुलेटेड थियो है। सो एकुमुलेसन थियो र मजाले 62ले रिसेन्ट टाइम फ्रेममा 3 मन्थको डाटा हेर्ने हो भने नि 16-17 लाख किता जस्तो उठेको छ है। यसको अहिले यो डाटा पनि हेरौँला, फेरि अहिले के अपडेट भएको छ पनि हेरौँला। ल यो सब रिमुभ हानिदिउँ। ल अब एकचोटि डाटा हेरौँ है त। UMHL यसको 3 मन्थको डाटा हेर्ने हो भने ल 62ले 17 लाख किता उठाइसक्यो 3 महिनाको टाइममा है। हामीले मेजर अपरेटरलाई ट्र्याक गरेर हामी एकदम राम्रो बेसबाट किनेर अहिलेसम्म हामी राम्रो प्रफिटमा छ है। सो नेक्स्ट स्टक थियो हाम्रो एसएसपिसी है। ल एसएसपिसीमा के थियो त पोजिसन? ल आज पनि एकदम मजाले ब्रेकआउट भएको छ है। हामीले कहाँ कुन जोनमा दिएको थियौँ त, कुन जोनमा बाई गर्न लागेको थियौँ त, यो जोनको ब्रेकआउट हुने बित्तिकै हामीले अब भोलि यो जोनलाई ब्रेकआउट दिएको थियो, सस्टेन दिने बित्तिकै किन्छौँ भनेर यो जोनमा किन्यौँ र हाम्रो यो जोनलाई पनि ब्रेकआउट गराएको थियो है। सो यो जोनलाई पनि मजाले ब्रेकआउट गराएको थियो भने यहाँनिर एकदम राम्रो फर्मेसन दिएर फेरि यो जोनमा प्रफिट बुक गरिसकेको छ भने यो जोनमा फेरि इन्टर गर्नु है भनेर मैले युट्युबमै हालेको थिएँ। सो आज पनि यसले एकदम राम्रो पर्फर्म गरेको छ है। मार्केट क्रास भएको बेला पनि एकदम राम्रो पर्फर्म गरेको छ है। किन पर्फर्म गरेको हो त यो? किन भन्दा यहाँनिर मैले अस्ति नै भनेको थिएँ यो जोनमा के थियो त, यसरी ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर टेस्ट गर्न आएको छ, यो हायर लो बनाउन आयो। सो यहाँनिर हामीले रिस्क लिएर इन्ट्री गर्न सक्छौँ, यो लोभन्दा तल स्टप लस राखेर इन्ट्री गर्न सक्छौँ भनेर अस्तिको भिडियोमा भनेको थिएँ है। सो एकदम राम्रो भयो है। को कोले इन्ट्री गर्नु भएको छ सबैलाई बधाई छ है। र रह्यो हाम्रो अर्को एसएपिडिबिएल है। एसएपिडिबिएलमा के छ त? ल एसएपिडिबिएलमा पनि यहाँनिर के देखिन्छ त भन्दा यो प्याटर्नको ब्रेकआउट छ है। यो प्याटर्नको ब्रेकआउट छ भने यहाँनिर के छ त, हाम्रो स्टप लस हाम्रो यो जोनसम्म छ है। सो यो जोन तल यदि जान्छ भने बरु स्टप लस स्ट्रिक्टली गर्नुपर्छ है। सो अझै पनि इन्ट्री गर्नलाई बेटर नै देखिन्छ है, किन भन्दा यसमा 72 नम्बरसँग राम्रो किता छ है। यो स्टक चलाउने अपरेटर चाहिँ 72 नम्बर है। एसएपिडिबिएल यसको लगभग 6 मन्थको डेटा हेर्ने हो भने लगभग ल 7,79,000 किता देखिरहेको छ है। सो यसको मजाले होल्डिङ छ। सो यसले अब यहाँनिर लिक्विडिटी लिन आउँदाखेरि अब यसले ग्राब गरेर माथि लान्छ भने हाम्रो टार्गेटहरू मजाले है। यो फर्स्ट टार्गेट, त्यसपछि सेकेन्ड टार्गेट, त्यसपछि थर्ड टार्गेट है। यो टार्गेटहरू पुग्दाखेरि सस्टेन दिँदैन भने चाहिँ प्रफिट बुक गर्ने है। सो एज अ ट्रेडर भइसकेपछि प्रफिट बुक गर्न पनि जानुपर्छ, लस टेक गर्न पनि जानुपर्छ है। स्टप लस हिट भएपछि डिसिप्लिनमा ट्रेड गरे हो, स्टप लस हिट भयो भने एक्जिट गर्ने है। यो भिडियोको बेसमा डाइरेक्ट ट्रेडको डिसिजन चाहिँ नलिनु होला, रिफरेन्सको लागि लिनु होला। यदि रिफरेन्सको लागि लिँदै हुनुहुन्छ भने पनि एकदम स्ट्रिक्टली है, एकदमै डिसिप्लिनमा ट्रेड गर्नुपर्छ। योभन्दा तल गयो भने स्टप लस हिट भएपछि फाल्नै पर्छ है। अब एसएसबिसीको हाम्रो नेक्स्ट टार्गेट कहाँ छ त हाम्रो? अब यो जोनलाई तोडिसकेको छ है। सो नेक्स्ट टार्गेट अब हाम्रो डाइरेक्ट 600तिर हुन्छ है। सो एकदमै बधाई छ है सबैलाई। ल अब हामी हजुरको कमेन्टतिर लाग्छौँ है।
डिस्ट्रिब्युट। ल, टप कमेन्टमा जाउँ, त्यसपछि न्यू कमेन्टमा जाउँ है त। सर, तपाईँको वेट गर्दैछौँ, दिनकै भिडियो हाल्नु न भने। ल, अलिकति प्रब्लम थियो, अलिक कामको प्रब्लमले गर्दा हाल्न पाएन। अब यसपालिदेखि अब काम पनि सक्यो, भोलिदेखि रेगुलर हालिन्छ। सो स्टे ट्युन है त। ल, हेल्पफुल छ हजुरको एनालाइसिस, जिएलएचको हेरिदिनुहोस् न एडको लागि भन्नुभएको रहेछ है। जिएचएल, ल, जिएचएलमा के देखिन्छ भन्दा यो अहिले ट्रेडिङ जोनमा चाहिँ छैन, किन भन्दा आरएसआई अहिले कहाँ छ त भन्दा 39मा छ है। रिलेटिभ स्ट्रेन्थ इन्डेक्स है, यो स्टकको स्ट्रेन्थ कस्तो छ भनेर देखाइरहेको छ है। हामी जब पनि 60भन्दा माथि गइसकेपछि चाहिँ ट्रेडिङको लागि हेर्छौँ भने अहिले कुन जोनसम्म, कुन जोनमा चाहिँ हेर्नलाई ठिक हुन्छ भन्दा चाहिँ हाम्रो यो जोन है। यो जोनमा आउँदाखेरि चाहिँ कस्तो सस्टेन देखाउँछ त्यो हेर्दाखेरि चाहिँ बेटर देखिन्छ है। जस्तै अपरेटरको प्राइस के छ त, कुन अपरेटर लागेको छ त्यो हेर्नु है। जिएचएल यसको 6 मन्थको डाटा हेर्ने भने 39 नम्बरको अपरेटर लागेको छ 280को प्राइसमा है। मेजर अपरेटर 280मा छ भने यो 6 मन्थको डाटा हेर्दाखेरि टोटल 3 इयर्सको डाटा होल्डिङ हेर्छौँ है त। ल, 39ले अघि कति 14 लाख कति देखाइरहेको थिएँ, सो अहिले टोटल ओभरअल उसले बेचे पनि होला है भने 249को प्राइसमा रहेछ है। अपरेटर भने 257मा छ भने ठ्याक्क यो जोनमा आउँदाखेरि चाहिँ सस्टेन दिन्छ भने चाहिँ एडको लागि हेर्न सकिन्छ भने अब यसमा ट्रेडिङको हिसाबले हेर्ने हो भने यहाँनिर क्लियर कट है, यो जोनमा आएर सस्टेन दिन्छ भने यो लोको तल स्टप लस राख्ने, यो लोको तल स्टप लस राख्ने, त्यसपछि ट्रेड गर्न मिल्यो है। एडको लागि हेर्ने हो भने चाहिँ यो जोनमा आउँदाखेरि चाहिँ हेर्दा बेटर देखिन्छ है। एज अ अपरेटरको प्राइस र एउटा टेक्निकली सपोर्ट जोन हेर्दाखेरि यो जोनमा चाहिँ बेटर देखिन्छ है। सो अहिले यहाँ माथि चाहिँ कहीँ पनि किन्न चाहिँ नखोज्दा बेटर देखिन्छ है, यो जोनसम्म आउन सक्छ। यहाँ पनि सस्टेन दिन्छ भने मात्र एड गर्नु होला है। ल, नेक्स्ट कमेन्टमा जाउँ है त। हजुरको इफोर्ट ग्रेट एनालाइसिस भन्नुभएको छ। ल, thank you so much for good comment Subhash Karkiji. Thank you for special video for sir watch list भन्नुभएको छ। ल ल, welcome है सन्दीप राईजी। 100% एकुरेट छ एनालाइसिस सर, डिजर्भ मोर। ल, thank you so much है। एकदम राम्रो राम्रो कमेन्ट गर्नुभएको छ र धेरै राम्रो कमेन्ट गर्नुभएको छ, धेरै मोटिभेटिङ हुन्छ है। सो हजुरलाई एकदमै राम्रो लाग्छ भने मजाले साथीभाइहरूलाई सेयर गर्न सक्नुहुन्छ है। र यदि कोही नयाँ हुनुहुन्छ भने मजाले सब्सक्राइब गर्नु होला है। र हजुरलाई भिडियो एकदम राम्रो लागेको छ भने एउटा लाइक पनि गरिदिनु होला है त। ग्रेट एनालाइसिस भन्नुभएको छ। ल, thank you so much for good comment Vicky दुवालजी। ल, thank you so much for love reaction. I respect you sir, great analysis, great, यस्तो डिटेल कसैले हाल्दैन भिडियो। ल, thank you so much for good comment है राजेश कार्कीजी, एकदमै जेन्युन छ भन्नुभएको छ। ल, thank you so much for good comment. हजुरको एनालाइसिस टिप छ सर भन्नुभएको छ। ल, thank you so much for good comment Sajan अग्रवालजी। हजुरको फेस चाहियो भन्नुभएको छ। ल, कुनै दिन गरौँला है। Thank you for watch list sir भन्नुभएको छ। ल, thank you so much for good comment. हजुरहरूको पनि कुनै पनि क्वारी छ भने, डिटेलमा एनालाइसिस भिडियो चाहिन्छ भने मजाले मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ है। I'm your regular viewer भन्नुभएको छ। ल, thank you so much for good comment है दिपेन्द्र लामाजी। हजुरको एनालाइसिस एकुरेट छ sir, I am regular viewer भन्नुभएको रहेछ। ल, thank you so much for good comment Gaurav Pokharelji. एकदमै इन्फर्मेटिभ छ हजुरको video, so thank you so much for special video भन्नुभएको छ। ल, welcome है सबिन राईजी। Thank you for love reaction, thank you for love reaction. Next level analysis sir भन्नुभएको छ। ल, thank you so much for good comment Ramin कोजीजी। Thank you so much for great analysis भन्नुभएको छ। ल, welcome है त नवीन राईजीलाई। Great analysis sir, thank you so much for watching भन्नुभएको छ। ल, welcome है रविन गुरुजीलाई। Thank you for love reaction Vishal अवालजी।
Thank you so much for your effort and analysis भन्नुभएको छ। ल, thank you so much for good comment है। एकदमै धेरै कमेन्ट आइरहेको छ, सो एकदम ह्याप्पी छु है। र भोलिदेखि टाइममा रेगुलर हालिन्छ होला है। ल, ग्रेट एनालाइसिस भन्नुभएको छ। ल, thank you so much for good comment. ल, भोलि नेक्स्ट भिडियोमा भेटौँला। Happy trading everyone.